नमस्ते। आज हामी नेपालको संविधानका केही निकै महत्त्वपूर्ण मौलिक हकहरूमा केन्द्रित हुँदैछौँ, खास गरी धारा 25 देखि 32 सम्म।
हो, यी नागरिकका आधारभूत अधिकारहरू हुन् नि।
एकदम। हामीसँग स्रोत त अब संविधान नै भइहाल्यो। हाम्रो उद्देश्य चाहिँ यी हकहरूको मतलब सार के हो र यिनको महत्त्व कस्तो छ भनेर अलि सरल तरिकाले बुझ्ने कोसिस गर्ने हो।
ठिक छ, गहन छलफल गरौँ न त।
ल, सुरु गरौँ है त। पहिलो धारा 25, सम्पत्तिको हक। यसले चाहिँ कानून अनुसार सम्पत्ति कमाउने, राख्ने, बेच्ने अनि त्यसबाट लाभ लिने अधिकार दिन्छ। सुन्दा त एकदम सिधा लाग्छ नि।
हो, तर यो त्यति सिधा पनि छैन। यो निरपेक्ष अधिकार होइन के।
ए, कसरी?
राज्यले सार्वजनिक हितको लागि, जस्तो बाटो बनाउनु पर्यो या अरू केही सार्वजनिक काम गर्नु पर्यो भने उचित क्षतिपूर्ति दिएर व्यक्तिको सम्पत्ति लिन सक्छ।
ए, क्षतिपूर्ति चाहिँ दिनु पर्यो।
हो, क्षतिपूर्ति र प्रक्रिया कानून बमोजिम हुनुपर्छ। अनि भूमि सुधार वा वातावरण संरक्षण जस्ता कुराका लागि पनि कानून बनाएर यसको सीमा तोक्न सकिन्छ।
नरहुदो, बुझियो। अब सम्पत्तिपछि आयो आस्थाको कुरा। धारा 26, धार्मिक स्वतन्त्रताको हक। यो त मतलब आफूले मानेको धर्म मान्न पाउने, त्यसको अभ्यास गर्ने, संरक्षण गर्ने अधिकार भयो, होइन त?
हो, अनि आफ्नो धार्मिक स्थल, गुठीहरू सञ्चालन गर्ने अधिकार पनि यसैमा पर्छ।
तर यसमा पनि केही सीमितताहरू छन् कि?
छन् नि। सार्वजनिक स्वास्थ्य, शिष्टाचार, नैतिकता वा खै सार्वजनिक शान्ति भङ्ग गर्ने किसिमले धर्मको अभ्यास वा प्रचार गर्न पाइँदैन।
ए।
अनि अर्को महत्त्वपूर्ण कुरा, कसैलाई जबरजस्ती धर्म परिवर्तन गराउनु त कानूनले नै रोकेको छ। त्यो दण्डनीय हुन्छ।
ठिक छ। व्यक्तिगत अधिकारकै सिलसिलामा 27ले सूचनाको हक दिन्छ।
यो पनि महत्त्वपूर्ण छ।
कुनै सार्वजनिक चासोको विषयमा सूचना माग्न पाउने अनि पाउने पनि। यसले त पारदर्शिता बढाउँछ नि, है?
हो नि, सरकार र सार्वजनिक निकायलाई जवाफदेही बनाउन यो निकै उपयोगी छ। तर तर यसमा पनि एउटा अपवाद छ।
तर?
कानूनले नै गोप्य राख्नुपर्ने भनेर तोकेको सूचना चाहिँ फेरि माग्न पाइँदैन।
ए, कस्तो सूचना होला त्यो, जस्तै?
जस्तै राष्ट्रिय सुरक्षा, व्यक्तिको निजी जीवनसँग जोडिएका अति संवेदनशील कुराहरू हुन सक्छन्। त्यो कानूनले नै प्रष्ट पार्छ।
बुझ्यो। सूचनासँगै जोडिएर आउने अर्को महत्त्वपूर्ण हक धारा 28, गोपनीयताको हक।
हो, राइट टु प्राइभेसी।
व्यक्तिको जिउ, उसको घर, सम्पत्ति, कागजपत्र, तथ्याङ्क, चिठीपत्र अनि उसको चरित्र सम्बन्धी कुरा।
यी सबै कुराको गोपनीयता कानूनले तोकेको अवस्थामा बाहेक कसैले यसमा हनन गर्न पाउँदैन।
यो त व्यक्तिको मर्यादा र स्वतन्त्रताको लागि एकदमै आधारभूत कुरा भयो।
बिल्कुल। आजकल त झन् यो डिजिटल युगमा हाम्रो कति धेरै व्यक्तिगत जानकारीहरू अनलाइन हुन्छन्, होइन? त्यसैले यो झनै महत्त्वपूर्ण भएको छ।
त्यो त हो। अब अलि फरक विषयतिर जाउँ। धारा 29, शोषण विरुद्धको हक। यसले चाहिँ धर्म, प्रथा, परम्परा, संस्कार कसैको नाममा हुने कुनै पनि प्रकारको शोषण गर्न नपाइने भन्छ।
हो, बेचबिखन गर्न पाइन्न, दास बनाउन पाइन्न, इच्छा विपरीत काममा लगाउन पाइन्न।
अनि काम गरेपछि उचित पारिश्रमिक पाउने कुरा पनि यसैमा पर्छ।
पर्छ। उचित पारिश्रमिक, सुविधा र योगदानमा आधारित सामाजिक सुरक्षाको हक पनि यसैमा जोडिन्छ।
तर यसमा एउटा अपवाद जस्तो पनि छ क्यारे, राज्यले सेवामा लगाउन सक्ने।
हो, एउटा सानो व्यवस्था छ। राज्यले सार्वजनिक प्रयोजनको लागि नागरिकलाई अनिवार्य सेवामा लगाउन सक्ने गरी कानून बनाउन चाहिँ यो धाराले बाधा गर्दैन। तर त्यो सामान्य अवस्थामा होइन, विशेष परिस्थितिमा, जस्तो राष्ट्रिय सङ्कटको बेला हुन सक्छ।
ठिक छ। अनि आयो धारा 30, हामी सबैलाई चाहिने स्वच्छ वातावरणको हक।
एकदमै सान्दर्भिक।
हरेक नागरिकलाई सफा र स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकार अनि प्रदूषणले पीडित भएमा क्षतिपूर्ति पाउने कुरा पनि छ।
छ। यो निकै प्रगतिशील व्यवस्था हो, खास गरी अहिलेको बढ्दो वातावरणीय समस्या हेर्दा। तर यसको कार्यान्वयन, मतलब त्यो क्षतिपूर्ति पाउने कुरा व्यवहारमा कतिको सजिलो छ, त्यो चाहिँ अलि विचार गर्नुपर्छ।
प्रक्रियागत झन्झटहरू होलान्।
हुन सक्छन्।
वातावरण जस्तै आधारभूत कुरा हो शिक्षा।
धारा 31, शिक्षा सम्बन्धी हक। आधारभूत शिक्षा अनिवार्य र निशुल्क। माध्यमिक तहसम्मको शिक्षा चाहिँ कानून बमोजिम निशुल्क हुने।
यहाँ अनिवार्य र निशुल्क र निशुल्कमा अलिकति फरक छ है।
आधारभूत तहमा राज्यको दायित्व अझ बढी छ।
ए हो, अनि अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई?
उहाँहरूलाई कानून बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुने व्यवस्था छ। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा।
के होला?
प्रत्येक नेपाली समुदायलाई आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय खोल्न पाउने अधिकार।
ओहो, यो त धेरै राम्रो कुरा भयो विविधताको लागि।
एकदम।
अनि अन्त्यमा धारा 32, भाषा तथा संस्कृतिको हक।
हो।
हरेक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने, आफ्नो संस्कृति मान्ने, त्यसमा सहभागी हुने अनि आफ्नो भाषा, लिपि, संस्कृति, सभ्यता र सम्पदाको सम्वर्धन गर्ने हक।
नेपाल जस्तो बहुभाषिक बहुसांस्कृतिक देशको लागि यो एकदमै महत्त्वपूर्ण छ। यसले सबैको पहिचानलाई सम्मान गर्छ।
ल हेर्नुहोस् त, धारा 25देखि 32सम्ममा कति धेरै अधिकारहरू समेटिएका रहेछन्। सम्पत्ति, धर्म, सूचना, गोपनीयता, शोषण विरुद्धको हक, स्वच्छ वातावरण, शिक्षा अनि भाषा र संस्कृति।
साँच्चै नागरिक जीवनका लगभग सबै महत्त्वपूर्ण पक्षहरूलाई छोएको छ। यसले व्यक्ति र राज्यबीचको सम्बन्धलाई परिभाषित गर्छ।
यी त भए संविधानका कुरा। अब एउटा प्रश्न मनमा आउँछ, खै यी संवैधानिक हकहरू हाम्रो दैनिक जीवनमा कतिको लागू भएका छन् त?
त्यो महत्त्वपूर्ण प्रश्न हो।
के आम नागरिकलाई यी सबै अधिकारबारे राम्रो जानकारी छ अनि आवश्यक पर्दा उनीहरूले यिनको प्रयोग सहजै गर्न सक्छन् होला त? यसबारे सोच्नुपर्ने देखियो।